नेपाल समेत सहभागी हुने टी20 विश्वकप अमेरिका र वेस्ट इन्डिजमा 5 दिनपछि सुरु हुँदैछ। दोस्रो पटक विश्वकप खेल्ने उत्साहमा छन् नेपाली क्रिकेट समर्थक। तर नेपाललाई विश्वकपमा पुर्याउन प्रमुख भूमिका खेलेका क्रिकेटर सन्दीप लामिछाने भने यो मेगा इभेन्टमा छुट्न सक्छन्। विश्वकपका आयोजक राष्ट्र अमेरिकाले सन्दीपलाई अझै भिसा दिएको छैन। गत सोमबार सन्दीपलाई अन्तर्वार्ताका लागि बोलाएर दूतावासले भिसा दिन अस्वीकार गरेको थियो। त्यसयता सरकारी स्तरबाट नै दूतावाससँग कुराकानी भइरहेको भए पनि ठोस प्रगति भएको छैन। नेपाल क्रिकेट संघ क्यानले खेलकुद परिषद हुँदै खेलकुद मन्त्रालयमा सन्दीपको भिसा रोकिएको बारे पत्रचार गरेको थियो। खेलकुदबाट परराष्ट्र मन्त्रालयमा पत्रचार भयो। त्यस आधारमा परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठ स्वयंले अग्रसरता लिएका छन्। तर दूतावासले सकारात्मक जवाफ भने नदिएको स्रोतको भनाइ छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार श्रेष्ठले दूतावासका उच्च अधिकारीलाई मन्त्रालयमै बोलाएर कुराकानी गरेका थिए। ती अधिकारीले घुमाउरो तरिकाले असमर्थता जनाएको स्रोतको भनाइ छ। उनले आफूहरू पनि दबावमा रहेको संकेत गरेका थिए। यद्यपि परराष्ट्र मन्त्रीले प्रयास जारी राखेका छन्। यदि परराष्ट्र मन्त्रीबाट सम्भव नभएको खण्डमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहलकदमी लिनुपर्ने हुन्छ। उनले आवश्यक पर्यो भने अमेरिकासँग आफैले कुरा गर्ने बताइरहेका छन्। प्रधानमन्त्री र परराष्ट्र मन्त्री दुवै सन्दीपको विषयमा गम्भीर रहेको स्रोतको भनाइ छ। विभिन्न विधाका कारणले अमेरिकी दूतावास बन्द भइरहेकोले पनि सन्दीपको भिसा प्रक्रिया अगाडि बढ्न ढिलाइ भइरहेको हो। गत बिहिबार बुद्ध जयन्तीले सार्वजनिक बिदा थियो। शुक्रबार एक दिन दूतावास खुलेको थियो। शनिबार र आइतबार दूतावासमा साप्ताहिक बिदा हुन्छ। आज सोमबार पनि अमेरिकाले मेमोरियल डे भन्दै बिदा दिएको छ। भोलि नेपालमा गणतन्त्र दिवसको सार्वजनिक बिदा छ। अमेरिकी दूतावासको क्यालेन्डरमा भोलि बिदा नभए पनि नेपालको बिदाले प्रभाव पार्न सक्छ। त्यसैले अब बुधबार मात्रै प्रक्रिया अघि बढ्न सक्ने बताइएको छ। स्रोतका अनुसार बिहिबारसम्म सन्दीपले भिसा पाउने नपाउने छिनोफानो भइसक्नेछ। नेपाली टिम अमेरिका प्रस्थान गर्दा अदालतमा मुद्दा विचाराधीन रहेकोले सन्दीपको प्रक्रिया अगाडि बढेको थिएन। उच्च अदालतबाट सफाई पाएपछि 2025 सम्मको पहिलेको भिसा भएकै कारण क्यानले टिकट समेत व्यवस्था गरिसकेको थियो भने उनको जर्सी लगायत कुराहरू प्रिन्ट भइसकेका थिए। फिटनेस टेस्ट समेत दिएका सन्दीप खेल्नलाई योग्य भनेर जाने तयारी गर्दा अघिल्लो दिन मात्र उनको एक वर्ष अघि भिसा रद्द भएको इमेल पाएका थिए। त्यसपछि प्रक्रिया पूरा गरेर अन्तर्वार्ता दिन गएका सन्दीपलाई अमेरिकी दूतावासले भिसा रिजेक्ट गरेको थियो। भिसा नदिएको विषयमा नागरिक स्तरबाट चर्को विरोध भएपछि दूतावास दबावमा भने परेको छ। अमेरिकी दूतावास डिन आर थम्सनले एकपटक सन्दीपलाई फेरि अन्तर्वार्तामा बोलाउने सोच बनाएको दूतावास स्रोतको भनाइ छ। स्रोतका अनुसार उनी सन्दीपले सफाई पाएको मुद्दाकै सम्बन्धमा केही सोधपुछ गर्न चाहन्छन्। सन्दीपको जवाफबाट सन्तुष्ट भएमा भिसा दिन सक्ने सम्भावना पनि रहेको दूतावासको भनाइ छ। नेपालमा अदालतले सन्दीपलाई निर्दोष ठहर गरिसकेको छ। नेपाल क्रिकेट संघ क्यानले फैसला लगत्तै उनीमाथिको निलम्बन समेत फुकुवा गरेको थियो। यही आधारमा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सन्दीपलाई नेपालको स्क्वाडमा समावेश गर्न अनुमति दिएको छ। त्यसैले सन्दीपलाई विश्वकपमा खेलाउन न कुनै कानुनी अडचन छ न यसमा कुनै नैतिक प्रश्न उठ्छ। अमेरिकी दूतावासमा सुमधुर सम्बन्ध भएका केही अधिकारकर्मी, अभियन्ता र सेलिब्रेटी नेताहरूले सन्दीपलाई रोक्न लबिङ गरिरहेका छन्। अदालतले सफाई दिइसकेपछि पनि केही मिडिया र मिडियाकर्मीहरू सन्दीपमाथि नै आक्रमण गर्न छाडेका छैनन्। उनलाई विश्वकप खेल्न रोक्न अमेरिकी दूतावासलाई दबाव र प्रभाव राख्ने रणनीति अनुसार नै समाचार र टिप्पणीहरू लेखाउने काम भइरहेको स्रोतको दावी छ। नेपालले विश्वकपको वार्मअप म्याच आज क्यानाडा विरुद्ध खेल्दैछ। यसमा सन्दीप छुटेका छन्। दोस्रो वार्मअपमा पनि उनी अनुपस्थित रहने निश्चित छ। विश्वकपमा नेपालका दुई खेल अमेरिका र दुई खेल वेस्ट इन्डिजमा छन्। पहिलो खेल नेपालले नेदरल्यान्ड्स विरुद्ध 4 जुनमा खेल्दैछ। यदि अमेरिकाले भिसा दिएको खण्डमा जुनसुकै दिन सन्दीप अमेरिका गएर टिममा जोडिन सक्छन्।